अशान्त बन्यो मौन अवधि, दुई पक्षीय झडपदेखि बम विस्फोटसम्म काङ्ग्रेसका कार्यकर्ताले घर घेरेर धम्की दिएको शान्ता चौधरीको आरोप। चुनावको पूर्व सन्ध्यामा बुटवलमा बम विस्फोट, राजनीतिक दलको पर्चा भेटियो। प्युठानमा गठबन्धन र एमाले कार्यकर्ताबीच झडप हुँदा 4 जना घाइते। मौन अवधिमा चुनौती बन्यो सामाजिक सञ्जाल, कडा कारवाही गर्ने निर्वाचन आयोगको तयारी। पर्यटन मन्त्री प्रेमबहादुर आलेलाई 24 घण्टे स्पष्टीकरण। मन्त्री प्रेमबहादुर आलेलाई निर्वाचन आयोगले भन्यो, तपाई विरुद्ध ज्यान मार्ने धम्की दिएको उजुरी परेको छ। मदिरा सेवन गरेका मतदातालाई मतदान गर्न निषेध। भोट हाल्न गाउँ फर्किनेको लर्को 8 दिनमा 5 लाख बढीले छाडे काठमाडौँ। स्थानीय तहको निर्वाचन मनोनयन दर्तापछि नगर उपप्रमुख सहित 9 जना उम्मेद्वारको मृत्यु। सिराहामा मतदातालाई पैसा बाँड्न गएका माओवादीका नेता पक्राउ। दलहरूले उडाए मौन अवधिको धज्जी। सडक मार्ग हुँदै भरतपुर पुगे पुष्पकमल दाहाल प्रचण्ड। रेणुसँग भेटघाट गर्दै निवासमा। कुलमान घिसिङको नाममा नक्कली ट्विटर ह्यान्डल, गलत प्रचार भएको कुलमान घिसिङको भनाई। एकाएक सुदूरपश्चिम प्रदेशमा भूकम्पको धक्का महसुस भयो, एकाएक भागाभाग। सुर्खेतको सिमतामा एमाले र काङ्ग्रेसका कार्यकर्ताबीच झडप, 6 जना घाइते। गाडी पठाएर मतदाता ओसार्दै दल र नेताहरू। काठमाडौँ छाड्ने यात्रु 40% बढे। आजदेखि जेठ 2 गतेसम्म विद्यालयहरू बन्द। सिरी एयरलाइन्सको जहाजको इन्जिन फेल, काठमाडौँमा आकस्मिक अवतरण गराइँदै। गोर्खामा सर्वदलीय बैठकबाट काङ्ग्रेसका प्रतिनिधि हतियारसहित पक्राउ। नरेन्द्र मोदीको सुरक्षा व्यवस्थाका लागि भारतीय वायुसेनाको विमान गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा। रुकुम पूर्वमा एमाले कार्यकर्ताको अपहरणपछि हत्या। अपहरणको आशंकामा माओवादीका 3 जना पक्राउ। प्रदेश नम्बर 1 का सबै सिमानाका सिल, मानिस र सवारी समेत आउजाउ बन्द। भैरहवाबाट उड्नका लागि जजिराले सार्वजनिक गर्यो समय तालिका। युरोप र मध्यपूर्वका मुलुकहरूमा उडान। धादिङमा छुट्टा छुट्टै आक्रमणमा एमालेका 4 जना कार्यकर्ता गम्भीर घाइते। वैशाख 30 गते केपी शर्मा ओलीको भरम र झुटको खेतीको हिसाब हुन्छ पुष्पकमल दाहाल प्रचण्ड। निर्वाचनमा कसैले गुण्डागर्दी र धाँधली गरे प्रतिवाद गर्न कार्यकर्तालाई केपी शर्मा ओलीको निर्देशन। चुनाव लगत्तै तराईमा नागरिकता र लाल पूर्जाको समस्या समाधान हुने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। दाङमा सवारी दुर्घटनामा परी 2 जनाको मृत्यु। र मनोनयन दर्ता गरेका नगर उपप्रमुख सहित 9 जना उम्मेद्वारको मृत्यु भएपछि चल्यो जताततै रुवावासी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, चुनावको पूर्व सन्ध्यामा बुटवलमा बम विस्फोट भएको छ। राजनीतिक दलको पनि पर्चा भेटिएको हो। रूपन्देहीको बुटवल सहरमा बम विस्फोट भएको हो। बुधबार साँझ मिलनचोक स्थित सडक छेउमा बम विस्फोट भएको हो। विस्फोटबाट कसैलाई क्षति नपुगेको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जानकारी दिएका छन्। सानो विस्फोटको आवाज सुनिएको हो, खास क्षति भएको छैन उनले भने। उनका अनुसार घटनास्थलमा राजनीतिक दलको पर्चा समेत भेटिएको छ। नेकपा माओवादी लेखिएको पर्चा भेटिएको बताइएको छ। घटनास्थललाई प्रहरी र सेनाले आफ्नो नियन्त्रणमा लिएर अनुसन्धान थालेको बताएको छ। अहिलेसम्म घटनामा संलग्न कोही व्यक्ति पक्राउ नपरेको र घटनाको अनुसन्धान भइरहेको प्रजिअ तिवारीले बताएका छन्। हामी अहिलेसम्म सतर्कमै थियौँ, अब थप सतर्क अपनाउँछौँ उनले बताएका छन्। दर्शकबिन, यसैबीच उता नेकपा एमालेकी सांसद शान्ता चौधरीले काङ्ग्रेस कार्यकर्ताले आफ्नो घर घेरेको बताएकी छिन्। उनले दाङ स्थित आफ्नो घर काङ्ग्रेसका कार्यकर्ताहरूले घेरे हालेर धम्की दिएको बताएकी हुन्। नेपाली काङ्ग्रेसका कार्यकर्ता मेरो घर घेरेर धम्की दिँदैछन्, यति बेला उनले सामाजिक सञ्जालमा लेखेकी छन्। जिल्ला प्रहरी कार्यालय दाङले भने यसबारे बुझ्ने कार्य भइरहेको बताएका छन्। बुधबार बुटवलमा बम विस्फोट भएको छ भने देशका विभिन्न स्थानमा मौन अवधिका क्रममा अशान्त वातावरण बनेको खबर प्राप्त भइरहेका छन्। निर्वाचन आयोगले गराएका रातिदेखि लागू हुने गरी मौन अवधि लागू भएको थियो, तर दर्शकबिन यति बेला मौन अवधिको ठूला नेताहरूले नै धज्जी उडाएको बताइएको छ।
दर्शकबिन, स्थानीय तह निर्वाचनको मौन अवधि वैशाख 27मा मध्यरातिदेखि सुरु भएको छ। मौन अवधिमा कुनै पनि कार्यक्रम गर्न र मत माग्न निर्वाचन आयोगले निषेध गरेको छ। तर सो अवधिमा पनि बुधबार दिनभर झडपका घटनाहरू भइरहेका छन्। यसैबीच रूपन्देहीको बुटवल उपमहानगरपालिकामा एमालेबाट मेयरका उम्मेद्वार बाबुराम भट्टराईले पैसा बाँड्न खोजेको आरोप लागेको छ। भट्टराई पत्नी माया भट्टराईलाई पैसा बाँड्न खोजेको आरोपमा स्थानीयले नियन्त्रणमा लिएर प्रहरीलाई खबर गरेका थिए। दर्शकबिन, यसैबीच बुटवल 12 स्थित देवीनगरको सुकुम्बासी बस्तीमा उनले पैसा बाँड्न खोजेको आरोप स्थानीयले लगाएका छन्। तर उनको साथमा पैसा फेला नपरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका एसपी रविन्द्र रेग्मीले बताएका छन् भने उनले पैसा भेटिएको छैन, विवाद समाधान भइसक्यो, पैसा बाँड्न खोजेको विवाद समाधान भइसकेको। केही घण्टामा बुटवलको मिलनचोकमा फेरि बम विस्फोट भएको थियो। दर्शकबिन, यसैबीच यता प्युठानमा मौन अवधिमा भेला भएका सत्ता गठबन्धन र नेकपा एमालेका कार्यकर्ता बीचको झडप भएको छ। सुरुमा रानी गाउँपालिका 3मा झडप हुँदा 4 जना घाइते भएका प्युठानकी प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले जानकारी दिएकी हुन्। घाइते हुनेहरूमा शङ्कर विश्वकर्मा लगायतका नेता तथा कार्यकर्ताहरू रहेको बताइएको छ। दर्शकबिन, यति बेला मौन अवधिको नेता तथा कार्यकर्ताले नै धज्जिया उडाएको बताइएको छ। दर्शकबिन, यसैबीच यता मादक पदार्थ खाएका व्यक्ति मतदाता नै भए पनि मतदान केन्द्रमा प्रवेश गर्न नदिने भएको छ। निर्वाचन आयोगले मतदाताले मादक पदार्थ सेवन गरेर भोट हाल्न गएकाहरूलाई मतदान केन्द्रमा प्रवेश नदिन मतदान अधिकृतलाई भनेको छ। यस्तै मतदाता वा कुनै व्यक्तिले मतदान केन्द्रभित्र मोबाइल क्यामेरा तथा फोटो खिच्ने सामग्री, सलाई, लाइटर तथा एसिड जस्ता प्रज्वलनशील पदार्थ लग्न नपाइने आयोगका प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिएका छन्। उनका अनुसार कुनै प्रकारको हात हतियार, नमुना मतपत्र लगायतका कागज, कुनै राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह भएको वा सङ्केत जानिने वस्तु पनि लग्न नपाइने भएको छ। आयोगले मतदान केन्द्रमा निषेधित गतिविधि भए कारबाही गर्ने चेतावनी दिएको छ। मतदानको दिन वैशाख 30 गते मतदान केन्द्रभित्र मतदाता उम्मेद्वार वा उम्मेद्वारका एकजना निर्वाचन प्रतिनिधि वा मतदान प्रतिनिधि आयोगबाट अनुमति पाएका पर्यवेक्षक आयोग वा निर्वाचन अधिकृत वा मतदान अधिकृतबाट अनुमति पाएका व्यक्ति मतदान स्थलमा प्रवेश गर्न पाउने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी दिएका मध्येहरूसम्म अहिलेसम्म 9 जनाको मृत्यु भएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार कपिलवस्तुको महाराजगञ्ज नगरपालिका उपप्रमुख 2 जना वडा अध्यक्ष र बाँकी 6 जना विभिन्न क्षेत्रबाट सदस्यमा उम्मेदवारी दिएका व्यक्तिको मृत्यु भएको हो। आयोगका अनुसार महाराजगञ्ज नगरपालिकामा नेपाली काङ्ग्रेसबाट उम्मेदवारी दिएका सुभावती कुर्मीको मङ्गलबार मृत्यु भएको हो। मङ्गलबारमै तुलसीपुर उपमहानगरपालिकाको वडा नम्बर 17मा नेकपा एमालेबाट वडा अध्यक्षका उम्मेद्वार लभरु चौधरीको मृत्यु भएको छ। यी दुई स्थानीय तहमा निर्वाचनको 3 दिन अघि मात्रै मृत्यु भएका कारण उक्त नगरपालिका र वडामा जेठ 3 गतेका लागि निर्वाचन गर्ने आयोगले तयारी गरेको छ। तीबाहेक सुनसरीको हरिनगर गाउँपालिकामा नेपाली काङ्ग्रेसको तर्फबाट वडा नम्बर 6 को दलित महिला सदस्य पदका उम्मेद्वार मण्डुदेवी चमारको वैशाख 14 गते रौतहटको वृन्द नगरपालिकामा जनता समाजवादी पार्टीको तर्फबाट वडा नम्बर 5 को महिला सदस्यका उम्मेद्वार मिनादेवी वैशाख 16 गतेको मृत्यु भएको बताइएको छ। यस्तै मोरङको केरावारी गाउँपालिकामा नेपाली काङ्ग्रेसका तर्फबाट वडा नम्बर 2 को वडा सदस्यका उम्मेद्वार नवीन लिम्बूको मृत्यु भएको छ। वैशाख 16 गते मृत्यु भएको भने कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा नेकपा एमालेबाट वडा नम्बर 8 का अध्यक्षका उम्मेद्वारको वैशाख 16 गते, रूपन्देहीको मार्चवी गाउँपालिकामा नेकपा एमालेकै तर्फबाट वडा नम्बर 3 को दलित महिला सदस्यका उम्मेद्वारको कुस्मी पसिनाको वैशाख 17 गते मृत्यु भएको थियो। दर्शकबिन, यसैबीच कपिलवस्तुकै कपिलवस्तु नगरपालिकामा नेकपा माओवादी केन्द्रका तर्फबाट वडा नम्बर 10 को वडा सदस्य उम्मेदवारी दिएका राजेन्द्र प्रसाद चौधरीको वैशाख 23 गते र सिराहाको सिराहा नगरपालिकामा नेकपा एमालेको तर्फबाट वडा नम्बर 5 को वडा सदस्य उम्मेद्वार मुना खै शेखको वैशाख 23 गते नै मृत्यु भएको बताइएको छ। यी सबै वडामा निर्वाचन कार्यक्रम संशोधन गरिए पनि वैशाख 30 गते नै निर्वाचन हुने जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन हुने गरी मतदाता समक्ष मत मागेको, पार्टीको प्रचार गरेको आयोगले जानकारी दिएको हो। वैशाख 26 गते डोटीको जोयाल गाउँपालिका पुगेर मन्त्री प्रेमबहादुर आलेले तडक भडक पूर्व तरिकाले मतदाता भड्काउन भ्रमक भाषण गरेको, भोजभतेर गरेको, पैसा बाँडेको, अध्यक्षका उम्मेद्वारको चरित्र हत्या हुने भिडियो सार्वजनिक स्थलमा राखेको, गुण्डागर्दी गर्दै अराजक टिम परिचालन गरी ज्यान मार्ने धम्की दिएको उजुरी परेको निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बुधबार गृह जिल्ला भरतपुर पुगेका छन्। पुष्पकमल दाहाल प्रचण्ड सडक मार्ग हुँदै बुधबार भरतपुर पुगेसँगै उनको निवासमा गठबन्धन दलका नेता कार्यकर्ताको बाक्लो भिड लागेको छ। भरतपुर महानगरपालिका सत्तारूढ दल गठबन्धनका लागि प्रतिष्ठाको विषय बनेको छ। पुत्री रेणु दाहाल मेयरमा दोहोरिने भएपछि मतदानको 2 दिन अघि नै पुष्पकमल दाहाल प्रचण्ड भरतपुर पुगेका हुन्। पुष्पकमल दाहाल प्रचण्ड बुधबार अपराह्न 4 बजेतिर भरतपुर पुगेसँगै पुत्री रेणु दाहालको भरतपुर 10 स्थित निवासमा बसेका छन्। स्रोतका अनुसार उनले त्यहाँ भेटघाटलाई पनि तीव्र बनाएका छन्। प्रचण्ड पुगेपछि उनलाई भेट्नेको लस्कर लागेको छ। रेणु दाहालको निवासमा प्रचण्डलाई भेट्नेहरूको बाक्लो भिड बढाइ भएको हो भने उनलाई भेट्नेको भिडले गाडी पार्किङ समेत सडकसम्मै पुगेको जानकारी प्राप्त भएको छ। अहिले पो भरतपुर महानगरपालिकामा प्रचण्ड, महिला बालबालिका मन्त्री उमा रेग्मी, बागमती प्रदेशका मन्त्री घनश्याम दाहाल, मिलन बाबु श्रेष्ठ, कृष्ण खनाल र बलराम पौडेल पनि छन्। भरतपुरमा मौन अवधिमा पनि दलहरू सक्रिय भएका छन्। खास गरी काङ्ग्रेस छाडेर स्वतन्त्र उठेका जगन्नाथ पौडेलको पक्षमा खुलेकाहरूलाई रोक्ने प्रयास गठबन्धन दलहरू यति बेला सक्रिय भएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो नाममा नक्कली ट्विटर ह्यान्डलबाट पालिका चुनावको सन्दर्भमा गलत सूचनाहरू सम्प्रेषण भइरहेको बताएका छन्। हिजो बुधबार एक विज्ञप्ति निकालेर घिसिङले आफ्नो नाम र तस्बिर प्रयोग गरी खोलिएका नक्कली ट्विटर ह्यान्डलबाट पालिकाका चुनावको सन्दर्भमा गलत सूचनाहरू सम्प्रेषण भइरहेको भन्दै ध्यान आकर्षण भएको बताएका हुन्। मेरो आधिकारिक ट्विटर @KMGhising रहेको र यसबाहेक मेरो नाममा अन्य कुनै ट्विटर ह्यान्डल नभएको बेहोरा प्रष्ट पार्दै यस्ता नक्कली ह्यान्डल प्रभावित सूचनाको भरममा नपर्न सबैलाई अनुरोध गर्दछु, कुलमान घिसिङले बताएका छन्। हिजो मङ्गलबार कुलमान घिसिङको नाम र तस्बिर प्रयोग गरी खोलिएको ट्विटर ह्यान्डलबाट काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेद्वारमा पक्षमा भोट मागिएको थियो। बालेन शाह पक्षमा भोट मागिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, रुकुम पूर्वमा एमाले कार्यकर्ताको अपहरणपछि हत्या भएको छ। पुथौर उत्तर गङ्गा गाउँपालिकामा एमाले कार्यकर्ता डोटी बुढा जुनमायाको अपहरणपछि हत्या भएको प्रहरीले जानकारी दिएको छ। गत वैशाख 19 गते उक्त गाउँपालिकामा माओवादी कार्यकर्ताले एमाले र काङ्ग्रेस गठबन्धनका कार्यकर्तामाथि आक्रमण गरेका थिए। झडपमा दुवै पक्ष घाइते भएका हुन्। घर दैलो कार्यक्रमबाट जुनमाया हराएकी थिइन्। उनी अपहरणमा परेको भन्दै उनको खोज तलास हुँदा मङ्गलबार घर नजिकै शव फेला परेको हो। शवलाई अहिले पोस्टमार्टमको लागि बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा ल्याइएको छ। घटनामा संलग्न भएको आशंकामा माओवादीका स्थानीय 3 नेतालाई पक्राउ परी गरेको छ भने पक्राउ पर्नेमा कुमार सिंह, निवर्तमान वडाध्यक्ष जयकुमार बुढा, अर्जुन कुमार बुढा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बैतडी सहित सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा भूकम्पको धक्का महसुस गरिएको छ। भूकम्प मापन केन्द्र सुर्खेतका प्राविधिक सहायक तीर्थराज दाहालका अनुसार आज बिहान 10:18 5.3 रेक्टर स्केलको भूकम्प गएको बताइएको छ। उक्त भूकम्पको केन्द्रबिन्दु दार्चुलाबाट 30 किलोमिटरबाट पश्चिम भारतमा रहेको केन्द्रले जानकारी दिएको छ। भूकम्पको धक्का सुदूरपश्चिमका बैतडी, दार्चुला, बझाङ र डडेलधुरामा भूकम्पको महसुस गरिएको छ। भूकम्पबाट अहिलेसम्म क्षति भएको विवरण नआएको प्रहरीले जानकारी दिएको छ। यसअघि यही वैशाख 6 गते पनि सुदूरपश्चिमकै सैना सेल केन्द्रबिन्दु भएर 4.1 रेक्टर स्केलको भूकम्प गएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता काठमाडौँबाट धनगढी उडेको श्री एयरलाइन्सका एक जहाजको इन्जिन फेल भएको छ। जहाजमा 87 जना यात्रुसहित धनगढीका लागि उडेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतका अनुसार 232 उडान नम्बरको जहाज अहिले काठमाडौँ आइरहेको बताइएको छ। त्रिभुवन विमानस्थलमा आकस्मिक अवतरणका लागि तयारी गरिएको छ। जहाज क्याप्टेन बी राजवंशीले उडाइरहेको क्याप्टेन बी राजवंशीले उडाइरहेको जानकारी प्राप्त भएको हो।